The Parrot in the Cage is the poem which is composed by Lekhnath Paudyal, who is one of the eminent poet of 20th century. 20औं शताब्दीका एउटा इमिनेन्ट पोएटको रूपमा रहेका लेखनाथ पौड्यालले यो poem The Parrot in the Cage भनेर लेखेका छन्। र उनको बारेमा कुरा गर्दाखेरि, उनको जन्मको कुरा गर्दाखेरि 1885मा भएको थियो भने 1966मा चाहिँ उनको मृत्यु भएको थियो। र लेखनाथ पौडेललाई खास गरेर is best known for his enhancing and refining the language of Nepali poetry rather than expanding its philosophical depth. त्यसको फिलोसफिकल डेप्थ भन्दा पनि नेपाली पोएट्रीलाई रिफाइन गर्ने, त्यसलाई एउटा राम्रो पोएट्रीमा चाहिँ कन्भर्ट गर्ने त्यो कुरा रहेको छ लेखनाथ पौडेलको पोएमको बारेमा कुरा गर्न सकिन्छ। लेखनाथ पौडेलले यो The Parrot in the Cage भन्ने पोएम खास गरेर राणा रिजिमको बेला राणाहरूले नेपालीमाथि जुन शासन गर्ने गर्थे त्यो कुरालाई लिएर चाहिँ लेखेका छन्। यो प्यारोट भनेको प्यारोटलाई चाहिँ खास गरेर मान्छेसँग, ह्युमेनसँग, राणा बेला यो केज भनेको राणा रिजिम यानि राणा रिजिमको बेला मान्छेको के कस्तो अवस्था थियो, कस्तो कन्डिसन थियो, त्यो कुरालाई बताएको छ। राणाको बेला सुन्नुभएको होला कि सबैले एजुकेसन लिन पाउँदैन थियो, राणाको सन्तानहरूले मात्र शिक्षा लिन पाउँथ्यो। राणाले जे चाहन्थ्यो त्यो कुरा हुन्थ्यो, मान्छेहरूमाथि धेरै दमन गरिन्थ्यो, कुटपिट गरिन्थ्यो। राणाले भनेको कुराहरू मानिएन भने त्यसलाई फाँसीको सजायसम्म पनि दिन्थ्यो, त्यसलाई देश निकालासम्म पनि गरिन्थ्यो। कसैले उसको विरुद्धमा आवाज उठायो भने त्यसलाई धेरै नै त्यस्ता व्यक्तिले चाहिँ दमन गरिन्थ्यो र उसले भनेको कुरालाई मात्र गर्नु पर्थ्यो है। त्यो कुरालाई के गरिएको छ भने यो प्यारोटसँग त्यो बेलाको मान्छेको अवस्था जुन छ नि प्यारोटको जस्तै थियो, त्यो कुरालाई कम्पेयर गर्न खोजेको हो। र केज भनेको त्यो राणा रिजिमको एउटा त्यो क्राइटेरिया टेरिटोरीलाई चाहिँ बताउन खोजेको, राणा रिजिमको जहाँ शासन गर्थ्यो त्यो शासन केन्द्रलाई चाहिँ के बताउन खोजेको छ, केज भनेर बताउन खोजेको छ। जस्तै कि सुगालाई यो प्यारोटलाई के गरिन्छ भने एउटा केजमा राखिन्छ। केज भनेको थाहा छँदैछ, पिजडा होइन? त्यो पिजडामा जस्तै त्यो प्यारोटलाई राखिन्छ, त्यस्तै पिजडामा चाहिँ राणा रिजिमको बेला, राणा शासनको बेला मान्छेलाई चाहिँ राख्ने गरिन्थ्यो। जसले आफ्नो मनमौजी, आफ्नो मनले चाहिँ जे पनि गर्न पाउँदैन थियो, आफ्नो मनले जे पनि गर्न त्यो प्यारोटले पाउँदैन। जे अरूले भन्छ यो भन त्यो भन भनेर, हरि भन सीता भन भनेर जे भन्छ त्यही उसलाई भन्नु पर्थ्यो है। त्यसलाई भनेन भने त्यसलाई घोच्छ मान्छे, यो भन यो भन भनेर है। जे उनीहरूले चाहन्छ त्यही मात्र पाउन पाउँछ प्यारोटलाई। त्यस्तै चाहिँ राणाको बेला पनि मान्छेलाई जबरजस्ती यो गर्ने त्यो गर्ने त्यो कुराहरू गराइन्थ्यो र कसैले सपोज गरेन भने त्यसलाई के हुन्छ भने जसरी त्यो प्यारोटलाई घोचिन्छ, त्यस्तै चाहिँ त्यो मान्छेलाई चाहिँ के हुन्छ भने दमन गरिन्थ्यो। र त्यो कुरालाई चाहिँ यो The Parrot in the Cage पोएमको मार्फतबाट लेखनाथ पौडेलले चाहिँ म्यासेज कन्भे गर्न खोज्नु भएको छ। यसको कुरा गर्दाखेरि The Parrot in the Cage emotionally conveys the sorrow of the parrot confined in a iron cage, symbolizing the lost freedom and the pain of the captivity. यसमा के भन्न खोजेको छ भने प्यारोट इन the केजमा चाहिँ एउटा इमोसनल म्यासेज चाहिँ कन्भे गर्न खोजेको छ, बताउन खोजेको छ। त्यो के प्यारोटको दुःख, प्यारोटले के कस्ता दुःखहरू भोगेको छ, त्यो आइरन केजमा बस्दाखेरि त्यो केज हुन्छ त्यो आइरनको बनेको हुन्छ, त्यहाँबाट निस्किन पाउँदैन र के कस्तो दुःखहरू उसले सहन्छन् त्यो कुरा बताउन खोजेको छ। The parrot reminiscences about the former life of the freedom in the lush forest filled with the joyous experience and companionship of its loved parents and relatives. र यो पोएममा चाहिँ त्यो प्यारोटले भोगेको दुःख कष्ट र उसले याद, उसको सम्झना, त्यो जुन बेला चाहिँ जङ्गलमा हुने गर्थ्यो, किनकि प्यारोटहरूको कुनै पनि चराहरूको घर भनेको जङ्गल हुन्छ, रुख बिरुवा हुन्छ, अनि त्यो जङ्गलमा आउँदाखेरि के हुन सक्छ, के हुन्छ भने उनीहरूको फ्रिडम जुन हुन्छ त्यो फ्रिडम गुमिएको, आफ्नो रिलेटिभहरूबाट गुमिएको, आफ्नो प्यारेन्टहरूबाट गुमिएको त्यो कुरा चाहिँ यसमा देखाउन खोजेको। त्यस्तै त्यो प्यारोटको भित्र रहेको त्यो डर, भोक, त्यो कुराहरूलाई पनि यो पोएममा देखाउन खोजेको छ। यसको फर्स्ट स्टेन्जामा के भनेको छ भने The parrot called a bird twice born child. A Parrot called a bird, a twice born child, by fate into an iron cage beguiled. I find, O God, not peace nor quiet rest, for even in a dream I lie oppressed. यानी यहाँ के भनेको छ? Parrot called a bird, parrot एउटा त्यो बर्ड हो जुन चाहिँ दुईपल्ट जन्मेको हुन्छ। प्यारोट एउटा त्यो बर्ड हो जुन दुईपल्ट जन्मेको छ। दुईपल्ट जन्मेको मतलब यहाँ के भन्छ? ट्वाइस बर्न चाइल्ड, यानि दुईपल्ट जन्मेको यहाँ किन भनेको छ भने प्यारोटको एउटा नर्मली नेचुरल जुन एउटा जन्म हुन्छ त्यो जन्मलाई एउटा भन्न खोजेको हो। किनकि जङ्गलमा हुने बेलामा चाहे जहाँ पनि रुखमा हुने बेलामा चराले जुन जन्म दिन्छ उसको नेचुरली होइन, प्राकृतिक रूपले नेचुरल रूपले जुन एउटा जन्म दिने गर्छ त्यो नेचुरल जन्मलाई चाहिँ उसको के भन्छ, उसको बर्नलाई चाहिँ के भन्छ, पहिलो एउटा बर्न भयो भने अर्को चाहिँ के हुन्छ भने अर्को जब केजमा जान्छ भने एउटा कैदीको जीवन बिताउनु पर्ने हुन्छ। केजमा जाँदाखेरि एउटा कैदीको जीवन बिताउनु पर्ने हुन्छ। त्यही भएर उसको त्यो नयाँ जन्म अर्को जन्म हो। त्यही भएर यहाँ के भनेको छ? Parrot called a bird, a twice born child. त्यो ट्वाइस बर्न चाइल्ड एउटा त नेचुरली उसले जन्मेको हुन्छ, अर्को चाहिँ हो के हुन्छ भन्दाखेरि केजमा आउँछ अनि केजमा आउँदाखेरि उसको जीवन चाहिँ अर्कै भिन्नै किसिमको हुन्छ। त्यही भएर ट्वाइस बर्न चाइल्ड भनेर भनेको छ। By fate into an iron cage beguiled, र उसलाई के गरिएको छ? दुर्भाग्यले गर्दा, उसको दुर्भाग्यले गर्दा के हुन्छ, त्यसलाई मान्छे फकाएर, बिग्युल्ड भनेको झुक्क्याउनु के, झुक्क्याएर फकाएर के हुन्छ भने उसलाई त्यो पिंजरामा चाहिँ बन्द गरेर राखेको हुन्छ। I find, O God, nor peace nor quiet rest, for even in a dream I lie oppressed. यानि के भएको छ भने मान्छे उठेको बेला त छँदैछ, दमन भएको छँदैछ, उठेको बेला थिचोमिचो भएको छँदैछ, जागरुक भएको बेला, तैपनि जब सुतिरहेको हुन्छ त्यो बेला पनि सपनामा पनि उसले दमन भएको जस्तो महसुस गरिएको छ। के हुन्छ, जब मान्छे टेन्सनमा आउँछ भने राति पनि निद्रा लाग्दैन, राति निद्रा लागे पनि त्यो कुराहरू हाम्रो दिमागमा मस्तिष्कमा चलिरहेको हुन्छ। जब तपाईँ कुनै कुरामा टेन्सनमा हुनुहुन्छ भने दिनभरि तपाईँको एकदम टाउको दुखिरहेको छ, टेन्सनमा हुनुहुन्छ भने तपाईँ सुत्ने बेलामा चाहिँ हुन्छ राति त्यो सपनामा आउँछ त्यस्ता कुराहरू। जे कुरा तपाईँ भित्रबाट मनमा राख्नुहुन्छ नि त्यो कुरा सुत्ने बेलामा मनमा राख्नुहुन्छ, त्यो कुरा चाहिँ तपाईँको सपनामा पनि आउँछ। र त्यही त्यो रियल लाइफमा मात्र होइन, सुत्ने बेलामा पनि त्यो प्यारोटलाई उसको सपनामा पनि उसलाई के गरियो, थिचोमिचो गरिएको छ, उसलाई दमन गरिएको छ, त्यो कुरा उसले महसुस गरेको छ। सेकेन्ड स्टेन्जामा के भनेको छ? My parents and relation that there are do in a forest corner dwell afar, to whom shall I agony outpour from this my iron cage lamenting sore. यानि के भनिरहेको छ? My parents and relatives, उसको प्यारेन्ट र रिलेटिभहरू फरेस्ट भने जङ्गल, त्यो जङ्गलका कुनै कुनामा छन्, उहाँभन्दा यो पेट के भन्छ केज जुन छ नि, यो प्यारेट जहाँ छ प्यारेटभन्दा धेरै टाढा रहेका छन्, जङ्गलको अर्को कुनामा रहेका छन् उसको प्यारेन्टहरू, कसको? प्यारेन्टको है। अब म आफ्नो यो दुःख जुन छ, एगोनी भनेको दुःख कष्ट, त्यो म कसँग कसको सामु म पोखौँ, कसको सामु म खन्याउँ आफ्नो दुःख, कसलाई म भनौँ है। म विलाप गर्दैछु, म चिच्याउँदैछु, तर कसले मेरो कुरा सुन्छ? किनकि मेरो प्यारेन्ट मेरो रिलेटिभ त म नजिक छैनन्, तिनीहरू त धेरै टाढा छन्, जङ्गलको अर्को कुनामा छन्। Sometime third स्टेन्जामा, sometimes my tears roll down my swelling eyes, at time I feel cups, my spirit flies, at other time I madden and I jump, recalling woodland pleasure with a lump. के भइरहेछ? कहिलेकाहीँ के हुन्छ, मेरो आँखा पनि खोल्छ, रुँदा रुँदै आँखाबाट आँसु खस्छ र कहिलेकाहीँ लाग्छ कि म मरि नै सकेछु, मेरो भित्रको आत्मा चाहिँ उडेर चाहिँ फ्लाइट उडेर चाहिँ अन्त्य भागिसकेको छ, गइसकेको छ र म भित्र चाहिँ प्राण नै छैन, मेरो एउटा मात्र लास रहेको छ। त्यो कुरा म त पागल झैँ रहेको छु, म एकदम पागल भइसकेको, पागल झैँ चाहिँ यताउति उफ्रिरहेको हुन्छु है, त्यो सुन्ने चाहिँ कोही छैनन् भनेर उसले भन्छ। र उसलाई त्यो वुडल्यान्डको त्यो जङ्गलको त्यो पुरानो यादहरू सम्झनाहरू चाहिँ उसलाई आइरहेको हुन्छ। फोर स्टेन्जामा के भन्छ? A poor and a little forest wanderer I fed on wild fruits delighted who did fly have been by fate alone in this cage destiny who has strange mysterious ways. के भन्छ? यो म एउटा उसलाई चाहिँ पुवरसँग चाहिँ कम्पेयर गरिएको छ है। A poor and little forest wanderer, म एउटा पुवर र लिटिल फरेस्ट वान्डरर थिएँ, भनाइको मतलब म पुवर किन छु भने मैले आफूले चाहेको कुराहरू म युज गर्न सक्दैन है, जे अरूले भन्छ त्यो कुरा गर्न पाउँछ। जस्तै कि राणा रिज्युममा चाहिँ जे राणाले भन्थ्यो त्यस्तै गर्न पाउँथ्यो, आफ्नो मनले केही गर्न पाउँथ्यो। त्यही भएर चाहिँ त्यो पुवर भनेको छ आफैलाई। Poor and little forest wanderer, फरेस्टमा हुँदाखेरि के हुन्छ भने जङ्गलमा हुँदाखेरि यताउति भौतारिन पाउँथ्यो, जे मन लाग्यो त्यो कुराहरू खान पाउँथ्यो, जहाँ मन लाग्यो त्यहाँ जान पाउँथ्यो, त्यो सब कुराहरू पाउँछ। तर यहाँ चाहिँ त्यो कुराहरू पाउँदैन। यहाँ त उनीहरूले जे कुरा दिन्छ त्यही कुरा खान पाउँछ। एउटा सानो कचौरामा पानी र चामल चाहिँ राखिदिन्छ, त्यही कुरा खानु पर्यो, जे दियो त्यही खान पाउँछ। तर जङ्गलमा हुने बेलामा म चारैतिर भौतारिँदै घुम्थेँ र राम्रो राम्रो चाहिँ फ्रुट्सहरू म खाने गर्थेँ। How far might I have freely roamed and flown, into what different countries soared and gone. Alas, in vain, why fate has me beguiled into this dungeon, a forest wandering child. उसले के भन्छ, ऊ आफ्नो दुर्भाग्यलाई चाहिँ सरापिरहेको छ, दुर्भाग्यलाई, र ईश्वरलाई भनिरहेको छ, हे ईश्वर मलाई किन यस्तो भाग्य दिनुभएको छ तपाईँ, मलाई किन यस्तो भाग्य दिनुभएको छ कि मलाई डनग्युनमा चाहिँ है डनग्युनमा चाहिँ बस्नु परिरहेको छ है। डनग्युन भनेको कालकोठरी, जस्तै कि मान्छे क्यादी हुन्छ नि कालकोठरीमा राख्छ, त्यस्तै यो प्यारोटलाई पनि त्यो जो पिँजडामा जुन राखेको छ त्यो पिँजडा उसको लागि कालकोठरी जस्तै छ। त्यतिकै भित्र चाहिँ उसले यताउति हिँडडुल गर्नुपर्ने हुन्छ, उसलाई अरू अरू कन्ट्रीमा जान पाउँदैन। जब थाहा छ कि हुन्छ चराहरू समयअनुसार मौसमअनुसार फरक फरक ठाउँमा जाने गर्छन् है। कुनै बेला गर्मीमा बस्ने चरा चाहिँ चिसो आयो भने यो ठाउँ छोडेर चाहिँ अरू ठाउँमा चाहिँ जाने गर्छ, देशको अरू कुनामा चाहिँ अरू देशमा पनि जाने गर्छन्। कति कति हजारौँ हजारौँ लाखौँ लाखौँ किलोमिटर चाहिँ उनीहरू फ्लाइ गरेर उडेर चाहिँ एक देशबाट अर्को देशमा चाहिँ एक ठाउँमा चाहिँ देशैको एक ठाउँबाट अर्को ठाउँमा पनि जाने गर्छन्। त्यो कुराहरू यसले गर्न पाउँदैन। त्यही भएर यसले के भनेको छ, मेरो दुर्भाग्य रहेको छ र ईश्वरले मलाई किन यस्तो गर्नुभएको छ, यो वान्डरिङ चाइल्ड जो चाहिँ सधैँ भौतारिन्थ्यो, जङ्गलमा घुम्थ्यो है, त्यसलाई चाहिँ अब घुम्न पाइरहेको छैन, त्यतिकै ठाउँभरि चाहिँ उसले कुद्नु परिरहेको छ भन्ने कुरा बताइरहेछ। Cool waters and cool shades of verdant wood, really delicious fruit to pick for food. All those things are vanished dreams today. What now remains a fear my mind must away. ले के भनेको छ, त्यो बेला कुल वाटर हुन्थ्यो है, कुल साइड अफ भ्यार्डेन्ट हुन्थ्यो। भ्यार्डेन्ट वुड भनेको हरियो घाँसको चौरहरू हुन्थ्यो के। अनि त्यसपछि डिलिसियस फ्रुट्सहरू हुन्थ्यो, जङ्गलमा त हरेक किसिमको फ्रुट पाउँछ नि होइन। अनि त्यो बेला चाहिँ जहाँ जो मन लागेको त्यस्तो फ्रुटहरू टिपेर खान पाउँथ्यो होइन, अम्बा भयो, उयो भयो, यताउति जे भयो त्यो खान पाउँथ्यो। तर रह्यो कुरा कि यसमा त पाउँदैन है। र त्यसपछि के भएको छ भने यो एकदम कैदी जस्तो भएको छ। र मैले जुन एउटा स्वतन्त्रता पाउने गर्थेँ, चारैतिर घुम्ने गर्थेँ, जे कुरा हरेक कुरा मैले मनले चाहेको कुराहरू खाने गर्थेँ, त्यो कुराहरू खान पाएको छैन। अहिले केही कुरा बाँकी रहेन। के बाँकी छ? बाँकी त छ, तर के बाँकी छ? डर बाँकी छ। Fear in my mind must away. र उसको भित्र जुन एउटा डर छ त्यो डर मात्र रहेको छ, अरू केही रहेको छैन। अर्को के भन्छ, delightful shades of forest, rich and green, affection for the dear ones that have been feasting on food and wandering in the wild have now become dreams to poor child. यो के भन्छ, यो डिलाइटफुल स्याड्स जुन छ, डिलाइटफुल स्याड्स अफ फरेस्ट जुन छ एकदम, र rich green affection for the dear ones, त्यो मतलब एकदम त्यो हरियो जुन जङ्गल, त्यहाँको फलफुलहरू, त्यो जति पनि कुरा छन् जसले उसलाई एट्र्याक्ट गरेको हुन्छ, एफेक्सन भनेको उसलाई एट्र्याक्ट गर्ने, आकर्षण गर्ने, त्यो सबै कुराहरू के भएको छ उसको लागि एउटा सपना मात्र भएको छ। त्यो जङ्गल, त्यो हरियाली, त्यो फलफुलहरू सब यसको लागि सपना मात्र भएको छ। My aged ailing parents for me pine, tears in their eyes, dejected, dropping brine, they may be every day beating their breast, our close ties broken, fate has just a pest. यसले के भनेको छ भने मेरो आमा बुवा पनि कतै होलान्, उनीहरू पनि मेरो प्रतीक्षामा बसेको होलान्, उनीहरू मेरो प्रतीक्षा गरिरहेका छन् र आफ्नो छाती ठोकेर रोइरहेका छन् कि मेरो बच्चा कहाँ गयो भनेर। र उनीहरूको छाती पनि, उनीहरूको मुटु पनि भाँचेको छ, टुक्रा टुक्रा परेको छ मेरो सम्झनामा। र मेरो पनि यहाँ त्यस्तै दुःख रहेको छ, म आफ्नो दुःख चाहिँ कससँग पोख्न सक्छु, कसलाई म पोखौँ भनेर चाहिँ पोइन्ट चाहिँ त्यो प्यारोटले भन्दैछ।
I see but enemies all around me lie, there is not a thing on which I can rely. What shall I do and how effect a flight, to whom under unburdened worry in this sad plight? ले के भनेको छ? उसले धिकार छ र उसले भन्छ I see enemies all around me, उसको वरिपरि जति पनि छ सब उसको दुश्मन नै छन्। हो, दुश्मन नै छन्, किनभने दुश्मन नभएको भए उसलाई पिंजरामा बस्न दिँदैन थियो, तिमी उडेर जाऊ, आफ्नो जीवन बिताऊ भनेर भन्छन्। तर उनीहरूले के गरेका छन्, उसलाई पिंजरामा बन्द गरेर राखेका छन्। कसैले उसको कुराहरू सुन्दैन, त्यही भएर उसले यो कुरालाई चाहिँ धिकार्छन् र उसले यो पनि भन्छन् आज उसले त्यो पिंजरामा बन्द गरेर यस्तो न बनाइदिएको छ कि ऊ अब उड्ने लायक पनि हुँदैन। किनभने जो मान्छेलाई जस्तो जस्तो मतलब गरियो, जस्तो व्यवहार गरियो, त्यस्तै बिस्तारै बिस्तारै के हुन्छ, त्यस्तैमा ढल्दै जान्छ। यानि उसँग पखेटा त छ, खुट्टा त छ, तर बिस्तारै त्यो पिंजरा भएको कारणले गर्दा चाहिँ त्यो के हुन्छ, बिस्तारै बिस्तारै त्यो फ्लाइ गर्न पनि बिर्सिन्छ है, हिँड्न बिर्सिन्छ, किनकि त्यतिकै ठाउँमा चाहिँ उसको बानी बसिसकेको हुन्छ। एउटै कुरा त्यो सधैँ तपाईँ रिपिट गर्नुहोस्, तपाईँ नभने पनि के हुन्छ, मुखबाट त्यो कुराहरू आइहाल्छ। तपाईँ एउटै बाटो सधैँ जानुहोस्, कुनै कुनै दिन तपाईँ मार्केट सपोज यो बाटो हुन्छ, कलेज आउनुहुन्छ, कुनै बेला चाहिँ मेडिकलको बाटो आउनुहोस् तपाईँ, कुनै बेला यो बाटो आउनुहोस्, तपाईँले नचाहे पनि के हुन्छ, तपाईँको खुट्टाले चाहिँ यतातिर तपाईँलाई डोर्याइदिन्छ, किनभने तपाईँको बानी परिसकेको हुन्छ है। त्यस्तै चाहिँ यो बस्दा बस्दा यस्तो न मतलब भइसकेको छ कि भोलिको दिनमा कहीँ यदि ढोका पनि खोलियो भने यो चाहे त्यहाँबाट निस्केर जानको लागि निस्केर जान सक्दैन, किनभने ऊ नै बिर्सिसकेको हुन्छ, त्यो कुरा छ। But to whom to open boundless blue was the field for flight, for pleasure to renew, as has now, alas for his life's single stay, a narrow cage of iron here today. यो के भन्छ, त्यो सुन्दर स्काई हेर्दाखेरि निलो आकाश कति सुन्दर हेर्थ्यो जब चाहिँ यो केजभन्दा बाहिर थियो। केजमा हुँदाखेरि त्यो मात्र अलिकति सानो मात्र हेर्ने छ, जहाँसम्मको दृश्य पुग्छ, किनकि माथिसम्म त यस्तो बन्द हुन्छ नि, अनि त्यो राम्रो कुरा हेर्न सकिँदैन। तर त्यो बेला जब चाहिँ फ्रिडम थियो, जब उड्ने गर्थ्यो, त्यो बेलाको खुसी र त्यो बेलाको त्यो निलो आकाश एकदम सुन्दर हिँड्ने गर्थ्यो र निलो आकाशमा चारैतिर चाहिँ उड्ने गरिन्थ्यो, घुम्ने गर्थ्यो, त्यो कुरा एकदम रमाइलो चाहिँ यसको लागि हुने गर्थ्यो। तर अहिले के भएको छ, यो एउटा न्यारो, एउटा सानो एउटा केजमा चाहिँ बन्द भएर बस्नु परेको छ। Seeking to break this dungeon open air against the bar that cracked my free career, the hard struck beak is blunted, wings in feet are cramped, how shall I pass long days defeat? ले के भनिरहेको छ, सिकिङ टु ब्रेक, मैले यसलाई भाँच्न पनि चाहेँ, म यो डन्ग्युलाई कालकोठरी जुन छ यसलाई म भाँच्न पनि चाहेँ, म आफ्नो चुच्चोबाट त्यसलाई हाने, तर चुच्चोबाट हान्दाखेरि के भयो, चुच्चो नै के भयो, टुट्यो। चुच्चो नै चाहिँ के हुन्छ भने त्यसमा हार्म चोट पुग्यो है। त्यति मात्र होइन कि उसले अब हिँड्न सक्नु पनि गाह्रो भयो, उसको चुच्चो पनि ब्लन्ट भयो। ब्लन्ट भनेको जस्तो मतलब त्यो कोदालो हुन्छ नि, त्यो काम गर्न छोडिदिनुहुन्छ भने चाहिँ खिया लागिहाल्छ, त्यो ब्लन्ट भनेको खिया लाग्यो, त्यो खिया लागिसकेको छ त्यस्तो है। त्यति मात्र होइन कि विङ र खुट्टा पनि उसको पखेटा पनि चाहिँ काम गर्दैन, किनकि अब त सधैँ गर्दा गर्दै फाइट कुनै पनि मेसिनरी पनि कुरा गर्नुहुन्छ भने मेसिन पनि तपाईँ जति चलाउनुहुन्छ चल्छ, छोडिदिनुहुन्छ भने के हुन्छ, त्यसमा जाम लागिहाल्छ होइन, खिया लागिहाल्छ, त्यो चल्दैन। मोटरै तपाईँ 20 दिनपछि नचलाउनु मोटर त्यो बन्द भइहाल्छ, चल्दै चल्दै। त्यस्तै चाहिँ के हुन्छ, पखेटा पनि उसको सधैँ चाहिँ उडिरहने पखेटा चरा धेरै दिनसम्म चाहिँ लामो दिनसम्म त्यसमा तपाईँ बन्द गरेर राख्नुहुन्छ भने के हुन्छ भने त्यो उड्दै उड्न चाहिँ बिर्सिन्छ। Sometimes the creeping cold, sometimes the heat of prating now and then a silent sheet after the varying whims of the boy that play. My fate changes her course perverse today. यानि यो एउटा ठुलो विकृति जस्तो भएको छ। उनीहरू आउँछन् र मेरो सामु चाहिँ बकबकाउँछन्, मेरो सामु कराउँछन् र केही यो भन त्यो भन भनेर भन्छन् है। नभने भने उनीहरू घोच्ने पनि गर्छन्, मान्छेहरू घोच्ने गर्छन् यहाँ राम भन सीताहरू भनेर, र मलाई चाहिँ परिवर्तन गर्न चाहन्छन् र त्यो सन्की जस्तो छन् भनेर उनीहरूलाई उसले भन्दै गरेको छ। भेराइङ कुजिन भनेको सन्की जस्तो केटाहरू हुन्छन्, किनकि नबोल्यो भने उनीहरूले घोच्ने काम पनि गरेको हुन्छ। When I recall the so sad fate displays, then I like a mad thing do I pass my days. My tears pour down, then cracks and beaks my breast. My heart constantly wells by fate oppressed. के हुन्छ भने I recall so sad fate, म आफ्नो यो दुर्भाग्यमाथि धेरै नै दुखी हुन्छु र म पागल जस्तै हुन्छु। म एक्लै बस्नु पऱ्यो, कसरी म यो लामो समय बिताउँछु, मेरो आँखाबाट आँसु आएको हुन्छ है, र म आफ्नो यो दुर्भाग्यलाई मेरो मुटु पनि टुटेको छ, फुटेको छ र म चिच्याइरहेको हुन्छु, तर मेरो यो कुरालाई सुन्ने चाहिँ कोही हुँदैन। Dark apprehensions in long waves arise, shocked and bewildered I survey the skies, without death's call the light breath cannot cease, Expiating must I in my lease. के भनिरहेको छ भने उसले आशंका गरिरहेको छ र उसले के भन्छ, यो समय चाहिँ धेरै नै लामो रहेको छ र यो समय म कसरी बिताउँछु, यो केजमा, यो बन्द कोठरीमा म कसरी आफ्नो यो समय बिताउँछु, सास लिन पनि गाह्रो छ। जुन मान्छे जो चाहिँ सधैँ बाहिर बाहिर घुमिरहेको हुन्छ उसलाई 10 दिन चाहिँ घरमा बस्न भनिदिनु, लाग्छ कि म जेलमा छु। जस्तो कि अरू बेलाको कुरै नगरौँ, कोरोनाको बेला नै सुन्ने लकडाउन थियो, लकडाउनमा घरमा बस्ने बेलामा चाहिँ कस्तो महसुस भइरहेको थियो। जो घरमा बस्छ त्यसको लागि त्यो नर्मल कुरा हो, केही छैन। तर जुन मान्छे चाहिँ सधैँ बिहान बेलुकासम्म चाहिँ बाहिर कुनै कामले यताउति गरिरहेको हुन्छ त्यो मान्छेलाई धेरै नै गाह्रो हुन्छ बस्न, चाहिँ लाग्छ कि उसलाई कुण्ठित भएर श्वास लिन नै गाह्रो हुन्छ, त्यस्तो जस्तो लाग्छ है। त्यही कुरा होइन। अब यहाँ सुनिदिने यसको को छन्, म यो लामो समयसम्म चाहिँ यहाँ कसरी यसमा बस्छु, म लामो समय भयो र अब मलाई जहाँसम्म लाग्छ जबसम्म म मर्दैन तबसम्म म यो पिँजडाबाट चाहिँ फ्री हुनेवाला छैन, रिलिज हुनेवाला छैन भनेर भन्छ। A stinted measures of some third class rice that half a fill though destiny devised, I cast a thirsty glance upon the pot, devoid of water, such is my life sad a lot. यानि के हुन्छ भने त्यो घटिया क्वालिटीको चाहिँ राइस चाहिँ चामल चाहिँ ल्याएर एउटा कचौरामा चाहिँ राखिदिन्छन्, अलिकति पानी राखिदिन्छन्। त्यो घटिया किसिमको त्यो चामल खाएर चाहिँ हुने हुन्छ। र जुन चरा चाहिँ सधैँ राम्रो राम्रो त्यो ताजा ताजा फ्रेस फ्रुट्सहरू खाएको छ, जङ्गलमा भौतारीमा जङ्गलको एकदम राम्रो राम्रो जुन फ्रुट्सहरू हुन्छन् त्यहाँ बसेर त्यो फ्रुट्समा इन्जोय गर्दै नेचुरल ब्युटीलाई हेर्दै प्रकृतिसँग रमाउँदै जसले खाएको छ त्यस्तालाई चाहिँ यो घटिया किसिमको एउटा चामल ल्याएर चाहिँ अलिकति हालिदिन्छन् अनि पानी हालिदिन्छन्। त्यो पानी पनि मलाई राम्रो लाग्दैन। म त त्यो खुल्ला ठाउँमा भएको त्यस्तो पानी, सफा पानी, राम्रो पानी त्यो खाएको हुन्छु, तर यो पानी चाहिँ त्यति राम्रो हुँदैन भनेर उसले भनेको छ। Dry is my throat, my bondage sharp and tight, a prating still compelled, I hate downright. Should I refuse to speak, brandishing cane, they threaten me with the threshing once again. अनि के हुन्छ, मेरो घाँटी सुकेको हुन्छ, मेरो मन दुखेको हुन्छ, घाँटीबाट आवाज आउँदैन, मेरो मन एकदम दुखेको हुन्छ घाँटी सुकेर, म चाहँदैन बोल्न, तैपनि जबरजस्ती यिनीहरूले के गर्छ, घोच्छन्, लट्ठीबाट घोच्छन् भित्र, यो बोल भनेर, सीताराम बोल, सीताराम भन, राम भन, यो भन भनेर त्यसलाई घोचेर बोल्न लगाउँछन्। त्यस्तो चाहिँ दुःख मसँग भएको, मलाई भएको छ। A sort of fellow is this tiny life, how comes he here, what food and of which type takes the within this cage, there is not to know, and so my heart must tingle in my own. यानि उसले के गर्छ, उसलाई झिन्झिनी जस्तो हुन्छ र उसले आफ्नो भाग्यलाई फेरि चाहिँ के गर्छ भने धिक्कार्छ अनि भन्छ यो कस्तो घटिया किसिमको खानेकुराहरू दिने गर्छन् र मसँग कस्तो व्यवहार गर्ने गर्छन्, म मेरो लाइफ भनेको एकदम नराम्रो नै भएको छ, एकदम नष्टै भएको छ भन्ने कुराहरू भनिरहेछन्। To be a life subjected to a bond and to be a force to colors to respond strange fate though gives me it such stingled measures of sustenance, how hard they cruel pleasure. के भन्छ, to be a life of subjected to a bond, to be forced to colors respond. अनि एउटा यो नराम्रो एउटा स्ट्रेन्ज जस्तो मेरो दुर्भाग्य रहेको छ र उनीहरूले मलाई जुन व्यवहार गर्ने गर्छन् एउटा क्रुअलको जस्तो, क्रूर व्यक्ति जुन हुन्छ क्रूर व्यक्तिले जस्तो व्यवहार गर्ने गर्छन् त्यस्तै व्यवहार यिनीहरूले मसँग गर्ने गर्छन्। Hard providence though did me just provide with power of speech and using my pride, and this has been the parts of my own scolding and threats and confinement close. उनीहरूले के हुन्छ भने सर्टेन एउटा एरियामा, सर्टेन एउटा केजमा मलाई बन्द गरेको हुन्छन्, न त मलाई बोल्ने पावर हुन्छ, न त मलाई केही गर्ने पावर हुन्छ र उनीहरूले जे चाहन्छन् त्यही हिसाबले चाहिँ गर्नुपर्ने हुन्छ। Man must indulge in strange and merry sport, Inducing me a cage for my sword, how sinful is this human course, this crime, help me escape, O pitying God sublime भनेर उसले ईश्वरलाई चाहिँ प्रार्थना गरिरहेछ, हे ईश्वर मलाई सहयोग गर्नुहोस्, यो दण्डबाट, यो बदनामीबाट, यो दर्दनाक ठाउँबाट मलाई चाहिँ फ्री गर्नुहोस्, मलाई यहाँबाट मलाई सहारा दिनुहोस्, मलाई शरण दिनुहोस् र मलाई यहाँबाट फ्री गर्नुहोस् हे ईश्वर भनेर उसले के गर्छ, प्रार्थना गरिरहेको छ। ओ पिटी गड सबलिम भनेर चाहिँ मलाई हेल्प मी स्क्याप, मलाई यहाँबाट निस्कन मलाई सहयोग गर्नुहोस् भनेर भन्दैछ, प्रे गर्दैछ। The human race hostile to virtue fair exploits the worthy till the breast dries sheer, till winged breath to be taken not away, how should it be content or kind today? के भन्छ, the human race hostile to virtuous fair भनेको शत्रुतापूर्ण, जस्तो लाग्छ कि शत्रु हो, त्यस्तो शत्रुतापूर्ण चाहिँ उनीहरूले के गर्छन् भने व्यवहार गर्ने गर्छन्। र उनीहरूले the till winged breath to be taken not away, र लाग्छ कि उनीहरूले मेरो श्वासलाई लिइहाल्छन्, मेरो प्राणलाई लिइहाल्छन्, त्यो हिसाबले उनीहरूले क्रूरतापूर्ण एकदम शत्रुतापूर्ण चाहिँ व्यवहार गर्ने गर्छन्। So long as on this wide terrestrial plain a single human being shall remain, O Lord, let not a parrot's life be given, suddenly comes a sense to me, O heaven. अनि त्यसपछि ईश्वरसँग उनले प्रार्थना गर्छ, यस्तो प्यारोटको जीवन भनेको कसैलाई नदिनुहोस्, जुन जीवन मलाई पाएको छ, जुन म यो पिँजडामा बिताइरहेको छु, त्यस्तो जीवन चाहिँ कुनै पनि चरालाई नदिनुहोस् या कुनै पनि मान्छेलाई चाहिँ यस्तो जीवन नदिनुहोस् भनेर उसले ईश्वरसँग चाहिँ प्रार्थना गर्दैछ। भनाइको मतलब लेखनाथ पौडेलले यो पोएमबाट के बताउन खोजेका छन् भने त्यो राणा रिजिमको बेला राणाहरूले के गर्थ्यो, त्यस्तै पिँजडामा मान्छेलाई राख्ने गर्थ्यो। राणाहरूले के गर्थ्यो भने त्यो जुन मान्छेले जे चाहन्थ्यो त्यही गर्नु पर्थ्यो, त्यो बाहेक केही कुरा गर्यो भने त्यसलाई चाहिँ कालकोठरीमा बन्द गरिदिने, त्यसलाई कालकोठरीमा बन्द गरेर जस्तो चरालाई त्यो के हुन्छ, एउटा सानो कटोरामा चाहिँ कचौरामा चाहिँ सानो अलिकति घटिया किसिमको चामलहरू राखिदिने, त्यसपछि अलिकति पानी राखिदिने, त्यस्तै कालकोठरीमा राखेर उनीहरूलाई घटिया किसिमको खानेकुराहरू दिने र त्यसपछि उसलाई टर्चर गर्ने, तनाव दिने, त्यो कामहरू गरिन्थ्यो। यदि त्यो व्यक्तिहरू त्यो बेला मान्दैन थियो भने त्यसलाई फाँसीको सजाय समेत पनि दिन्थ्यो, देश निकाला समेत पनि गरिन्थ्यो। त्यो राणा रिजिमको बेला हुन्थ्यो है। उनीहरूले राणाले जे नेपाली जे मान्छेले भन्थ्यो त्यही कुरा गर्नुपर्थ्यो, त्यो बाहेक चाहिँ अरू कुरा गर्न पाउँदैन थियो। शिक्षाको कुरा गऱ्यो भने राणाहरूको छोराछोरीले मात्र पढ्न पाउँथ्यो, अरू साधारण व्यक्तिको साधारण परिवारको बच्चालाई चाहिँ पढ्नै पाउँदैन थियो। र त्यस्ता विभिन्न विधिहरू थियो त्यो बेला, विभिन्न दमनहरू थियो, विभिन्न शोषणहरू थियो। त्यो शोषणलाई हटाउनको लागि त्यसको विरुद्धमा चाहिँ के गरेको थियो लेखनाथ पौडेलले चाहिँ यो the parrot in the cage भनेर यो पोएमको मार्फतबाट म्यासेज दिन खोजेका छन्।